कलाकारिता र राजनीति मलाई कहिलेकाहीँ एउटै जस्तो लाग्छ। जति काण्ड होइन, जति ट्रोल त्यति हिट। मलाई यो विषयमा चित्त चाहिँ बुझेन, तर केही बोल्न पनि मन छैन। टिकटकमा एउटा भनाइ छ नि, डिप्रेसन डिप्रेसन भन्ने जस्तै हो। फेरि यहाँ गएर पुरै मजाले अझ लगाएको यो डबल है, डबल मिन्स राम्रोसँग गर्नु है भनेर। यस्तो छ हालत। अब सकिएन है। यो चाहिँ राम्रोसँगै आयो है, यो चाहिँ राम्रोसँगै आयो। यो चाहिँ निस्केन कि फेरि निकाल्न मलाई अति नै गाह्रो भयो। ओइ ओइ ओइ, यस्तो भिजिटिङ कार्डहरूले चाहिँ निस्किन्छ होला। अझ म त यता पनि राख्ने सोच गरिरहेको थिएँ, युभी प्रोटेक्सन हुन्छ भनेर। घामले आउँछ होइन, डाइरेक्ट स्किनलाई पनि धेरै असर गरिरहेको हुन्छ नि त डाइरेक्ट सनलाइटले। बिहानको त सबैलाई थाहा छ, हामी भन्ने त गर्छौँ नि त, 12 बजे अगाडिको घाम चाहिँ एकदमै राम्रो हुन्छ, त्यसपछिको चाहिँ असर गर्छ भनेर। अझ बाहिरतिर चाहिँ यो त्यसको लागि चाहिँ युज हुन्छ है यो चाहिँ। र म पनि बाहिर हुँदा चाहिँ थाहा पाएको स्किन क्यान्सरहरूबाट बच्नको लागि चाहिँ मान्छेले बढी यस्तो गर्छ। यो चाहिँ सायद यस्तो थोरै सार्प चिजले जान्छ होला जस्तो लाग्यो, जस्तो एटिएम कार्ड लाइक that, त्यस्तैले यसले SIM card, silence babes. Oh my gosh. ठिक छ हजुर, हालखबर तर ठिक छैन। यो छेउको पार्टलाई चाहिँ मैले सकिनँ, I give up. अब यो लास्ट हो, कस्तो झन्झटै भयो। अब 2049 सालदेखि नियम रे, अब गाडी चलाउनु थालेको 7-8 वर्ष भइसक्यो। अनि यत्रो मजाले मजाले फेरि हिँड्ने राखियो, अनि अहिले आएर भनेर अनि कहाँ हुन्छ त। मेरो पहिलाको गाडीमा पनि मैले गरेको थिएँ, के भएन। यति बेला मलाई स्याडोजको गीत याद आइरहेछ, कुन भन्नु त, अहिले चाहिँ सोसल साइट्समा चाहिँ बहुत रमाइलो भइरहेछ। सबै ट्याक्सी चालकहरू होइन, प्राइभेट इभन के पाइस नेपाली केरा भन्ने गीत खुब फेमस भइरहेछ। ला नो यार, त्यस्तो भयो भने चाहिँ गाह्रो हुन्छ क्या, त्यस्तो भयो भने चाहिँ गाह्रो हुन्छ। अब के गर्ने होला, यो छेउछाउको निकाल्ने यस्तो गाह्रो हुन्छ। ठिकै छ अब। Oh no. उठिसक्यो। सबै मजाले जाँदो रहेछ नि त यो। लगाउने बेलामा एकदमै मजबुत तरिकाले लगाउनु भन्ने। प्लास्टिकको आवाज। यो चाहिँ मजाले निस्कियो ल, नाइस। यो चाहिँ निस्कियो धन्दा, यो चाहिँ निस्कियो। पसिनै पसिना भयो त। ओके, अब यसको चाहिँ कसरी निकाल्ने? It's not necessary. अब यो त तलमाथि झर्दैन नि त, त्यही भएर गाह्रो भयो। अब भयो भयो भयो, निस्क्यो निस्क्यो, तर गइहाल्यो। कति गाह्रो हुँदो रहेछ। आजको लागि मैले काम चाहिँ यही नै पाएँ निकाल्नको लागि। अब यो चाहिँ अलिक गाह्रै हुँदो रहेछ, यो माथिको ठ्याक्कै निस्कियो त हुने हो। कमन, मैले यहाँ लगाउने बेलामा थोरै भाग हावा छिर्छ नि, थोरै भाग उठ्यो नि, यहाँ उठिरहेको छु, यहाँ उठिरहेको छु, मजाले भन्नुहुन्छ मजाले लगाएको। अब अहिले यस्तो के हो, तपाईँहरूले प्लिज यो विषयमा चाहिँ कमेन्ट गर्नु होला। म यो विषयमा धेरै बोलिनँ, तपाईँलाई कस्तो लागिरहेछ अहिले नयाँ सरकारको कामहरू? ल है, विकास गर्ने कामहरू पनि धेरै छन्। अब यस्तो यस्तो चिजमा अल्झेर हुन्न जस्तो लाग्छ है। कहिलेकाहीँ त्यसो सोच्दा चाहिँ हरेक जहिले पनि इङ्गेज गरिराख्न खोजिरहेको जस्तो लाग्छ, केही न केही तिगडामहरू ल्याएर कहिले के कहिले के है, डिबेटहरू चाहिँ भइराखोस् भन्ने चाहना छ कि। त्यस्तो भएपछि आफ्नो एउटा के भन्छ फेम, आफ्नो अस्तित्व पनि गुम्दैन रे कि। यता कलाकारितामा पनि तिगडम भयो जस्तै त राजनीति पनि हुन्छ जस्तो लाग्छ मलाई। त्यो केही न केही काण्ड ऊहरू चाहिँ मचाइराख्ने कि, त्यस्तो भएपछि चाहिँ सधैँ नामहरू सुनिराख्ने भयो, आइराख्ने भयो होइन। कलाकारिता र राजनीति मलाई कहिलेकाहीँ एउटै जस्तो लाग्छ। जति काण्ड होइन, जति ट्रोल त्यति हिट। सो मान्छेहरूलाई गाह्रो हो। तर मैले चाहिँ पहिला पनि प्रेडिक्ट चाहिँ गरेको थिएँ कि जस्तो कि हामी जस्तै युवा भनौँ न, अहिले हामी जस्तै एजको सरकार छ टप प्रोफाइलमा होइन, पावरमा। अनि म कहिलेकाहीँ म चाहिँ आफ्नो बुवासँग कम्पेयर गर्छु एजको। बुवा केही न केही हरेक पक्षबाट थोरै नरम पाउँछु मैले होइन। र केही कुरा गर्दाखेरि पनि सर्टकट नभइकन हरेक सर्टकट नभइकन हरेक कुरा बुझेर पुरै प्रक्रिया अनुसार चाहिँ जानुहुन्छ होइन। र म चाहिँ त्यस्तो कुरा सर्टकट बाई प्रोसेस जान चाहन्न कि। र बुवाभन्दा बढी म बढी आवेगमा आउँछु कि, I admit that. त्यही भएर कहिलेकाहीँ त लाग्थ्यो कि अब राम्रो त राम्रो, कति यता आउँदाखेरि झन् तानाशाही हुने हो कि जस्तो नि डर लाग्थ्यो है। अब कतिपय कुराहरू सस्तो हुन्छन् र हामी यति ढुक्कै थियौँ होइन। अनि ट्याक्स अलिकति झन् बढिएछ, झन् बोल्न र आश्वासन देखाउँदाखेरि मान्छे भ्रममा भइदो रहेछ। Not against the party, not against the people, just against the system. ल, म पनि केही समय त बाहिर बसेँ है, हो उताको सिस्टम पनि देखिया हो होइन। रुल्स भनेको त कडै हुनुहुन्छ एकदमै, I admit, म मान्छु पनि, तर हरेक चिजको चाहिँ लिमिट हुन्छ। तपाईँहरू पनि आफ्नो कमेन्ट गर्नु होला प्लिज।